नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। शिक्षकहरू आन्दोलनमा छन्, वार्ता मिल्न सकेको छैन। 2075 सालमा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 78 सालमा देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, 80 सालमा पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। तिनैजनाहरूले सहमति गरेका कुराहरूलाई ऐनमा राखेर चाहियो हामीलाई भनेर उहाँहरू लगभग अब एक महिनादेखि आन्दोलनमा हुनुहुन्छ र त्यसको कुनै निष्कर्ष निस्किन सकेको छैन, सरकारले निकाल्न सकेको छैन। बरु निकालिएको छ त विद्या भट्टराई मन्त्री, त्यहाँबाट अर्को मन्त्री आएका छन् रघुजी पन्त। उहाँले पनि मन्त्रालयको कुर्सीमा बसेर म कुरिरहेको छु, आउँदैछन् रे प्रतिनिधि भन्नुपर्ने अवस्था। हेर्नुहोस् त कति नाजुक, एउटा विभागीय मन्त्री निरीह भएर कुरिरहेको छु म, आउलान् अनि बात गरौँला भन्नुपर्ने सिनारियो अहिले देखिएको छ। एउटा एकातिर छ भने अर्को एउटा कुराले चर्चा पाएको छ। सार्वजनिक लेखा समितिको उपसमितिले एउटा प्रतिवेदन मूल समितिलाई दियो। त्यो पोखरा विमानस्थलमा भ्रष्टाचार भएको छ, कतै 10 अर्ब भनिएको छ, कतै 14 भनिएको छ, लगभग 11-12 अर्ब चान्चुनको बजेट बढाएर जुन काम भयो त्यो भ्रष्टाचार 70 सालमा तत्कालीन मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले बढाएदेखि र त्योभन्दा अघिल्लै सरकारदेखि डिपिआर तयार हुँदादेखिको काम कारबाहीले अब त्यसलाई चाहिँ नि कसरी लिने र तत्कालीन जो पोखरा विमानस्थल आयोजनाका प्रमुख अधिकारी जो हालका क्यानका महानिर्देशक पनि हुनुहुन्छ, उहाँलाई पदमा बस्ने नैतिक जिम्मेवारी छ कि छैन भन्ने थुप्रै कुराहरू उठिराखेका छन्। यसलाई कसरी समाधान गर्न सकिन्छ, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ सांसद नेकपा माओवादी केन्द्रका, त्यसै गरी सार्वजनिक लेखा समितिका सदस्य राजन दाहाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले त शिक्षक उचालेर सरकारै ढाल्न खोज्नु भयो अरे नि त। अब
त्यो त सरासर गलत आरोप हो। विशेष गरी सामान्य प्रधानजीले लाउनुभएको जो आरोप चाहिँ तथ्यहीन पनि छ। शिक्षाका आफ्नै माग छन्, मुद्दा छन्, त्यो पनि संविधानको मातहतमा बसेर यहाँलाई राम्रोसँग थाहा छ। संविधान जारी भएको 3 वर्षभित्र सबै ऐन कानुन बनाइसक्ने भन्ने हाम्रो संवैधानिक प्रावधान छ। 72मा संविधान जारी भइसक्यो, 75 भित्र सबै ऐन कानुनहरू यदि पास हुन्थे भने संघीयताको व्यवहारिक कार्य हुन्थ्यो, सम्पूर्ण प्रशासनिक संघीयता, वित्तीय संघीयताहरू अहिलेसम्म स्थापित भइसक्थे। यहाँ केही अनिच्छापूर्वक यो व्यवस्था स्वीकारेका पात्र प्रवृत्ति पनि हामीसँग छ, अनिच्छापूर्वक स्वीकारेका, घिसारिँदै लतारिँदै आएका, कोही आफ्नै स्वपहलमा स्वामित्वसहित आएका छन्। यो बिचको अन्तर्विरोध पनि छ। मैले यहीँ भन्न खोज्छु, कमरेड केपी ओली लगातार झन्डै 2/3 बहुमतसहितको 3.5 वर्षको सरकार नेतृत्व गर्दै गर्दै एउटा पनि विधेयक पास भएन, ऐन कानुन पास भएन। किन भएन भन्दाखेरि राम्रोसँग थाहा छ कि सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन भनेको सङ्घीयता कार्यान्वयनको रणनीतिक महत्त्व राख्ने ऐनहरू हुन्। हो, यी ऐन पास नभइकन, यी ऐनको व्यवहारिक कारण नभइकन सङ्घीयताको व्यवहारिक कारण हुँदैन। प्रदेश सरकार र स्थानीय सरकारले स्वायत्त ढङ्गले काम गर्न पाउँदैनन्। अहिले प्रदेश सरकार र स्थानीय सरकार व्यवहारिक हिसाबले के छन्? सङ्घीय सरकारको प्रशासन इकाइ जस्ता छन्। सङ्घीय सरकारले दिएका निर्देशन पालन गर्ने, सङ्घीय सरकारको हाकिम कर्मचारी खटाउने, मन लाए जान्छ, मन लाए फर्किन्छ भनेपछि त्यो खालको जो बाध्यात्मक परिस्थितिबाट सरकार चलिरहेको छ, व्यवहारिक ढङ्गले सङ्घीयता कारण भएको छैन। ओलीजीलाई राम्रोसँग थाहा छ कि यी दुईटा ऐन पास भएपछि यो व्यवस्था अब संस्थागत हुन्छ, यो कार्यान्वयन हुन्छ। त्यसमा कुनै न कुनै बहाना शिक्षा आन्दोलन भड्काइदिएर, अपमान दिएर, अनावश्यक टिका टिप्पणी गरिदिएर, होइन कोही न कहीँ लान्छाला लगाइदिएर यो शिक्षक आन्दोलनलाई कसरी सकिन्छ डिस्पोज गर्ने, ड्यामेज गर्ने भन्ने प्रक्रियामा ओलीजी लाग्नु भएको छ। यस अर्थमा तपाईँले के भन्नुभयो नि, हामीले बोला हो, नेपाल शिक्षक महासङ्घमा माओवादीका शिक्षक मात्र छन्, होइन होइन तपाईँले भन्नु न,
दाजे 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 उचाले त हो नि, नछोड है तिमीहरू, नछोड है त छोड, अब तिमीहरूको माग अब चाहिँ छोड्नै हुन्न भनेर त भने नि फेरि प्रचण्डजीले
होइन, त्यो त माग जायज मागहरू त पुरा गर्नु परेन। तपाईँलाई फेरि हामीतिर प्रश्न गर्नु, तपाईँ पनि सरकार हुनुहुन्थ्यो, हामी सरकारमा हुँदै कमरेड प्रचण्ड सरकारकै पालामा ल्याएको शिक्षा ऐन हो। सङ्घीय शिक्षा ऐन सम्बन्धी सदनमा पेश गरियो, सङ्घीय निजामती ऐन लगायत 40वटा ऐनहरू पेश गरियो, तीमध्ये 23वटा पास भए, 17वटा अझै पनि सामान्य समितिमा छन् अथवा संसदमा छन्। सङ्घीय शिक्षा ऐन सायद सबभन्दा धेरै भन्छ संशोधन प्रस्ताव परेको, 1785वटा संशोधन प्रस्ताव परेको छ। पर्याप्त छलफल बहस भएको छ। कमरेड प्रचण्डकै पालामा ऐन ल्यायो, ऐन ल्याएपछि शिक्षक महासङ्घ आन्दोलनमा आयो, 3 दिनभित्र हामीले आन्दोलन व्यवस्थापन गऱ्यौँ, उहाँहरूसँग 5 बुँदे सहमति गऱ्यौँ। त्यसपछि फेरि राज शिक्षक सङ्गठनले त्यो सहमतिलाई अस्वीकार गर्यो, झन् 11 दिन नेपाल राज शिक्षक सङ्गठन पनि आन्दोलनमा उत्रेर उहाँहरूसँग हामीले 6 बुँदे सहमति गऱ्यौँ। 5 बुँदे सहमति र 6 बुँदे सहमतिको समावेश गर्ने उद्देश्यले तत्कालीन नेपाल सरकारको तर्फबाट म आफैले संशोधन प्रस्ताव दर्ता गरेँ। हो, किन सरकारसँग भएको सहमति भनेको त के भन्दा फेरि त्यहाँ ऐनमा समावेश गर्नुपर्ने हुन्छ। मेरो मान्यता के छ भने सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो, होइन, निरन्तर चलिरहन्छ, अविच्छिन्न उत्तराधिकार संस्था, को पात्र भन्ने हुँदैन।
निरन्तर चलिरहन्छ।
र विगतको कमरेड प्रचण्डको सरकारले गरेका सहमतिका बुँदाहरू समावेश गरेर सम्मानित सदनमा ल्याउन केपी ओलीजीलाई कसले रोकेको छ?
तपाईँले अघि भन्नुभयो नि 72मा संविधान बनेपछि 75 भित्र सबै कानुन बनिसक्यो, त्यसमा त माओवादीले पनि जिम्मेवारी लिनु पर्ला नि।
कसले रोकेको छ भन्नुहोस् त? बनिसक्नु पर्यो
74 त वाम एकता भन्दै तपाईँहरू गठबन्धन गरेर त्यही एमालेसँग सरकारमा गए, 75तिर त तपाईँहरू नै सत्तामा हुनुहुन्थ्यो नि।
हो।
होइन, नेकपा बनायो।
होइन, तपाईँले यही बुझ्नु, प्रधानमन्त्री प्रणाली हाम्रो अलिअलि यो अभ्यास कस्तो वेस्टमिन्स्टर सिस्टम अभ्यासबाटै चलिरहेको छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ होइन, मान्नै पर्छ।
त्यसरी पच्चिन त मिल्दैन होला, एउटै पार्टी तत्कालीन समयमा त अझ
तपाईँले एउटा चिजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि के छ भने यो अभ्यास कस्तो छ, प्रधानमन्त्री प्रणाली जस्तो देखिन्छ। अहिले पनि मन्त्री परिषदमा प्रधानमन्त्रीले प्रस्ताव ल्याउँछन्, मुख्य सचिवले प्रमाणित गर्छ, कुनै मन्त्रीले त्यहाँ सही गर्नु पर्दैन क्या, नोट अफ डिसेन्ट लेख्न पाइँदैन। हाम्रो त्यस्तो एउटा अभ्यास छ, अभ्यास हो यो, फेरि काहीँ लिखित त छैन, यो अलिखित अभ्यास छ। त्यस कारण अब प्रमुख त्यो पनि ओलीजी प्रधानमन्त्री भयो भने कसै कुरा सुन्ने उहाँ जति होइन, जो त्यो त गएको 18 महिनाको चाहिँ जिम्मा प्रचण्डजीले लिनु पर्यो नि त, प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो।
भनेपछि सबै टाउकोमा ओलीलाई थुपारिदिएपछि तत्कालीन समयको कुनै जिम्मेवारी लिन परेन माओवादीले। होइन, तत्कालीन त्यो 75 भित्र ऐन नआउने कुरामा र 78सम्म तपाईँहरू 75देखि 74देखिको तपाईँहरूको सहकार्यको बिचमा भएको एमालेसँग भएका जिम्मेवारी त लिने होला नि त, गर्न नसके त तपाईँहरूले हो नि।
हो हो सहकार्य होइन, संस्थागत ढङ्गले उहाँ पार्टी अध्यक्ष पनि प्रधानमन्त्री भएको नाताले गर्दा स्वभावले ओलीजीले लिनुपर्ने हुन्छ। किन उहाँले हामीले संसद विघटन गर्नु भने त हामीले होइन तपाईँले संसद विघटन हामीले गर्नु भनेको थियो त भने दुई दुईपल्ट संसद विघटन गराएन उहाँले,
त्यसरी टाउकोमा उहाँलाई मात्रै हाल्नु। अब क्याप्टेन त दुईटा क्याप्टेन सँगसँगै उडाएको, त्यसपछिको त मानिनँ नि मैले, त्यसपछिको मानेको छैन।
होइन, त्यो नेकपा हुँदै विघटन गरे हो नि उहाँले, एमाले माओवादी भएर होइन, नेकपा हुँदै हो।
संसद विघटन अघि भएका कुरा त्यसमा त तपाईँले विद्रोह गरिहाल्नुभयो नि,
संसद विघटन गरेपछि यो संहिता खारेज गर्ने अलोकतान्त्रिक असंवैधानिक र निरङ्कुश ढङ्गले चलेपछि त स्वभावले राइट टु रिबेल विद्रोह नै अधिकार हो। हामीले एउटा परिवर्तनको पक्षमा जिम्मेवारी होइन, नैतिक कुरा हो, तर के भने नेतृत्वको हिसाबले उहाँले जिम्मा लिनुपर्छ।
त्योभन्दा अघिका कुराहरूमा त जिम्मेवारी लिनु पऱ्यो नि त दाहालजी।
मैले कहाँ जोड्न खोजेँ भने सङ्घीय शिक्षा ऐन अनिवार्य आवश्यक थियो, शिक्षकसँग सहमति गरिरहेको छ, सहमतिका बुँदा समावेश गरेर ऐन जारी गर्नु भने हो अहिले शिक्षकहरूले। आज 29 दिन भयो, 29 दिन शिक्षकले ऐन मागेका छन्, ओलीजीले के दिइरहनु भएको छ भने लाठी दिनुभएको छ, बुट दिनुभएको छ, असुक्यास दिनुभएको छ, पानीका फोहोरा दिनुभएको छ, हात खुट्टा भाँच्नु भएको छ, आँखा फुटाउनु भएको छ, पत्रकारलाई छोड्नु भएको छैन।
अब आन्दोलन त शिक्षकले होइन, 80मा आन्दोलन त
यो निर्ममता, यो क्रूर दमन ठिक हो त?
होइन, दमन ठिक होइन, तर प्रचण्डजी प्रधानमन्त्री भएकै बेलामा पनि आन्दोलन भएको नि सहमति गरेर पठाए, त्यतिखेर किन नगरे यो काम भने?
त हामीले 3 दिनभित्र सहमति गरे होइन,
सहमति मात्रै गरे, कार्यान्वयनमा त नभए।
अनि सहमति गरेर तत्कालीन नेपाल सरकारतर्फबाट सहमतिका बुँदा समावेश गर्ने उद्देश्यले संशोधन प्रस्ताव मैले दर्ता गरे होइन। छलफलकै प्रक्रियामा सरकार ढलो, सरकार ढल्नु ल्याउनु मिलेन। तपाईँले ओली सरकारलाई एउटा मात्र प्रश्न म सोध्न चाहन्छु, यहीँ तपाईँको चाहिँ एउटा लोकप्रिय मिडिया मार्फत, तपाईँ बिचौलियालाई चाहिँदा 6वटा अध्यादेश मार्फत 31वटा कानुन संशोधन गर्ने, कालाबजारी ऐन संशोधन हामीले गरौँ भने हो, 20% मुनाफा खान पनि पाइने गरेर 700% मुनाफा खान पाइने भनेर अहिले रड सिमेन्ट 87 रुपियाँ सिमेन्टको के रडको भाउ थियो ओली सरकारमा जाँदा, अहिले 125 रुपियाँ 43 पैसा भएछ। तपाईँ 400 बोरा सिमेन्ट थियो, अहिले 817 रुपियाँ बोरा भएछ। किन भयो भन्दाखेरि 20% मुनाफा खाए पनि जेल जानु पर्ने भयो। त्यो कसले ल्यायो होइन? अध्यादेश ल्याएर तपाईँ कालाबजारीलाई चाहिँ गर्ने, सहकारी ठगलाई ल्याउने, भूमाफियाहरूको निम्ति गिरिबन्धु ट्रस्टको जग्गा बिक्री वितरण गर्न पाउने गरी ऐन ल्याउन मिल्ने, अनि यत्रो लाखौँ शिक्षकहरूका मुद्दा सडकमा आएर उठाइसकेपछि अनि अध्यादेशबाट ऐन पास गरेर फेरि सदनमा ल्यायो भइहाल्थ्यो, हामी ताली ठोकिदिइहाल्थ्यौँ। त्यस्ता ऐन त बहुमतले पास गर्नुभयो, बिचौलिया ठग भूमाफिया दलाललाई चाहिने ऐन त पास गर्नुभयो तपाईँले भने अहिले यत्रो 4 लाख 5 लाख शिक्षकलाई चाहिने ऐन अथवा ऐन शिक्षकलाई चाहिए होइन नि, फेरि संविधानको बाध्यकारी व्यवस्था पनि छ होइन, 3 वर्षभित्र ऐन जारी गर भन्छ।
अहिले सत्तापक्षले के भन्छ अहिले भने, अहिले ओलीजीले के भन्नुहुन्छ, एमाले के भन्छ, हिजो पनि तपाईँ सदनमै पनि भने नि त होइन, यो पाराले भएन।
अनि यहाँ चाहिँ तपाईँ अध्यादेश नल्याउने, अध्यादेश नल्याउने हो भन्यो
अब यसरी माओवादीले उचालेर र विपक्षी एकीकृत समाजवादीले उचालेर यहाँ समस्या भयो, उचाल्न छाड्नुहोस् भन्नु नि त उहाँले।
होइन। त्यसो भए 6वटा अध्यादेशबाट 31वटा कानुन कसले बिचौलियाले उचालेका थिए, दलालले उचालेका थिए, भ्रष्टले उचाले, किन उचालिहाले त फेरि हतार हतार ल्याए त? हामीले विरोध गर्दा गर्दै, संसदमा अवरोध गर्दा गर्दै झनै मार्शल लाउने स्थिति बनाएर पनि अध्यादेश पारित गरे
तपाईँको मतलब यो हो कि शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयकको यो ऐन पनि अध्यादेशबाट ल्याउनु पर्थ्यो?
होइन। अरू ल्याउन मिल्ने भले यो त हामीले सामान्य समितिमा झन्डै 163वटा बुँदामध्ये अहिले 122वटा बुँदा करिब करिब सहमति पुगिसकेको छ। अब 40वटा बुँदा जति बाँकी छन्, 40 कि 37वटा बुँदा बाँकी छन्, निरन्तर उपसमितिले छलफल गरिरहेको छ। तैपनि यही विषय पनि फास्ट ट्र्याकबाट चाहिँ सम्मानित सदनमा ल्याएर पास गर्न सकिँदैन। यसको अर्थ के छ भने ओलीजी यो ऐन ल्याउन अनिच्छुक हुनुहुन्छ, आउँदैन, ओलीजी छौन्जेल आउँदैन।
तपाईँले अहिले रचनात्मक सहयोग पनि गरिदिनु भएन। फेरि तपाईँहरू शिक्षकहरू पनि एकछिन थाती बस्नुहोस्, केही समय कुर्नुहोस्, तपाईँहरू विद्यालय जानुहोस्, पछि भएन भने छँदैछौँ नि हामी भन्ने भएदेखि सबै कुरा मिल्थ्यो।
त्यसो भन्दैन। त्यसो हो, म त यो आन्दोलनको 8औं दिन म आफै गएर होइन आन्दोलन परिचालन समितिसँग बसेर मैले उहाँलाई के भनेको थिएँ भने मान्य शिक्षा मन्त्रीसँग मेरो कुरा भयो, सचिवसँग कुरा भयो, त्यसपछि अध्यक्ष प्रचण्डसँग कुरा भयो, त्यहीँबाट गरेर अब मैले भने राजनीतिक प्रतिबद्धता खोज्नुहोस् तपाईँले, कमसेकम न्यूनतम प्रचण्डजी, ओलीजी र देउबाजीले राजनीतिक प्रतिबद्धता यो अधिवेशनभित्र हामी ऐन जारी गर्छौँ भनेर राजनीतिक प्रतिबद्धता खोज्नु भने नैतिक विषय बन्छ। सरकारसँग गरेका सहमति नैतिक विषय बनेन क्या हाम्रो।
सहमति पनि छोडिदिने। तर अब राजनीतिक पार्टीकै नेताहरूले हामी ल्याउँछौँ भनेर तिनवटा शीर्ष नेतृत्वले सही गर्यो भने तपाईँले त हरेक प्लेटफर्ममा बोल्न पाउनुहुन्छ। त्यसमा त्यसो गऱ्यो भने दबाब हुन्छ, तपाईँ आन्दोलन फर्काउनुहोस् भन्दा हाम्रो अध्यक्ष प्रचण्डले देउवाजीसँग कुरा गर्नुभयो, ओलीजीसँग गर्नुभयो, एउटा वातावरण बनिएको थियो। पछि लास्टमा के भयो, ओलीजीले मान्नु भएन, त्यो कहाँ हुन्छ, यो प्रक्रियाबाट आउँछ, अहिले राजनीतिक प्रतिबद्धताबाट हुँदैन भनेर ओलीजी त्यो प्रक्रियामा बाहिरिएपछि यो आन्दोलन 8औं दिनबाट यहाँसम्म आयो। सहजीकरण कुरा, कूटनैतिक ढङ्गले पहल गर्ने कुरा, शिक्षा मन्त्रीसँग कुरा गर्ने, म आफै जोडिया छु हो, जोडिया चाहिँ यसको अर्थ सहजकर्ता समन्वयकर्ता भूमिका खेलेन माओवादीले उचालो भन्ने कुरा सत्य होइन। हामी जिम्मेवार छौँ क्या, जिम्मेवारपूर्ण ढङ्गले समस्या समाधान गर्न चाहन्छौँ।
अब राजीनामासम्म माग्न थाल्नु भएको छ तपाईँहरू, तपाईँको सांसदले राजीनामा मागिदिनु भयो सदनबाटै
होइन, सरकार छ र राजीनामा म त मैले होइन, सरकारै छैन त।
तपाईँको सांसद।
सरकार अहिले तपाईँ भन्नु न, यहाँ शिक्षक मात्र आएको छैन नि, लघुवित्त पीडित आन्दोलनमा छन्, मिटर ब्याज पीडित आन्दोलनमा छन्, निजी शिक्षकहरू के अरे चिकित्सकहरू आन्दोलनमा छन्, कर्मचारीहरू आन्दोलनको तयारी गरिरहेका छन्। सिङ्गो देश चाहिँ सडकमा आउने परिस्थिति सिर्जना गरे हामीले हो र ओलीजीले होइन भने
तर तपाईँले खोज्या त यस्तै हो नि होइन?
किन होइन हामीले
यो ओली सरकार यसै गरी छ नि ढलोस् आफै आफ्नै कारणले भन्ने त तपाईँहरूलाई लागेको छ नि।
होइन होइन ओली सरकार बिचौलियाको दबाब प्रभावमा बनेको छ, ओली सरकारले बिचौलियाको सेवा गर्छ, ओली सरकार कमिसनमा चल्छ, चाहे धितोपत्र बोर्ड होस् चाहे बिमा बोर्डको अध्यक्ष होस्, 37वटा चाहिँ एउटा संस्थाको नियमन गर्ने पात्र अयोग्य लगाएर हालिदिएको छ बिमा बोर्डको अध्यक्ष। हेर्नु होला तपाईँले, यो कुनै आरोप लागेन। गभर्नर नियुक्ति प्रकरणमा रस्साकसी चलेकै छ कङ्ग्रेस एमालेको, अस्ति सहमति गरेको अहिले फेरि एमाले रोकिदिइसक्यो हो, देखिराख्नु भएको छ नि। एआइजी बढुवा प्रकरणमा भाग बनाउन नमिलेर मिलेन, कमिसन मिले मिल्यो, नमिले मिलेन। भनेपछि मैले यो 10 महिनामा
यो सरकार ढल्नुपर्छ।
होइन, यो सरकार त छँदै हो, कहाँ छ त, कहाँ छ होइन, कहाँ छ होइन सरकार,
तपाईँले छ र भन्नुहुन्छ, छ न त छ, तपाईँ सांसदले त्यसो भन्नु मिल्दैन। तपाईँहरू जस्तै सांसदहरूले ताली ठोकेर बनाएको सरकार छ।
होइन सरकार कहाँ छ त? हामीले हेर्नु परिणाम हेर्नु, सरकार विकासमा छैन। जम्मा तपाईँ 6 खरब ऋण थपिएछ ओलीजी आएपछि, 6 खरब क्या, यो अरब होइन, सम्झिनु होला, 10 महिनामा 6 खरब सार्वजनिक ऋण थपियो, 44 अरब चाहिँ विकास बजेटमा खर्च भएको छ क्या, कति 44 अरब, बाँकी सबै सेवा सुविधा कमिसन राजनीतिक नियुक्ति तलब भत्तामा गएको छ। यो मुलुक चलाउन सकिन्छ ओलीजी राखेर? अर्को कुरा, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, बिचौलियाहरूको जगजगी छ, बिचौलियाले जे चाहन्छन् त्यही हुन्छ हो, बोल्न सक्दैन सरकार, किन मुख बुझो ला आउँछ कमिसनले। त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय जगतमा सरकार छैन, कहीँ पनि मानेको छैन। हेर्नु होला, हजुर मलाई चाहिँ निम्ता दिनु पऱ्यो भने 25 पटक भए चाहिँ निम्तै दिँदैन, त्यो पनि निम्ता मागेर जान नि पाएको छैन, यता उता कहीँ अन्तर्राष्ट्रिय जगतमा हो होइन।
टाचेटुचे बाहिर भेटघाट त भएको छैन।
त्यस्ता भेटघाट चिया गफ त कहाँ जति नै हुन्छ नि, मिडियामा छैन हो, जनतामा छैन। यत्रो शिक्षकले भनेको कुरा बोल्दैन, सुन्दैन, देख्दैन, 29 दिनदेखि बस्दा, त्यो पनि लाखौँ शिक्षक बस्दा, अनि यो सरकार छ त भने हो
अनि एउटा यो शिक्षकहरूकै कुरामा अलिकति बढी केन्द्रित हौँ। एउटा प्रक्रिया छ, तपाईँहरू नै हो, सांसदहरू नै हो, त्यो प्रक्रियामा सामेल भएर ऐन बनाउने, कानुन बनाउने। अब यसलाई प्रक्रियागत रूपमा जाँदै गर्दा समय त लाग्छ नि होइन? त्यो त हो नि, शिक्षकहरूले त्यति त बुझ्नु पर्यो।
होइन। होइन, त्यही मैले बिचौलियाले ऐन माग्दा प्रक्रिया नचाहिने यो ओली सरकारलाई ड्याम्मै पास गर नि हो, होइन अध्यादेशबाट ल्याएर पनि पास गरेर, किन हामीसँग मेटेरियल आइसक्यो नि त, मेटेरियल पर्याप्त भयो हो।
त्यसमा सटिकमा जाउँ, त्यसमा अध्यादेश ल्याउँ। अब गर्ने के त त्यसो भए? फास्ट ट्र्याकमा जाने, फटाफट जाने।
अहिले चाहिँ अब यदि अहिले फास्ट ट्र्याकमा जाने स्थिति त म अझै देख्दिनँ, केही समय लाग्छ। त्यसो गर्दा के गर्नु पर्यो भनेदेखि कमसेकम सबै राजनीतिक दलका प्रमुख सचेतकहरूको संयुक्त चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्ने। यो अधिवेशनभित्र हामीले शिक्षा ऐन त्यो पनि शिक्षकहरूसँग गरेका सहमतिको बुँदा समावेश गरेर ल्याउनेछौँ भनेर उहाँहरूले लिखित प्रतिबद्धता होइन मान्नुहुन्छ, होइन मान्नुहुन्छ, लिखित प्रतिबद्धता जाहेर गरेर उहाँहरूलाई विश्वासमा लिएर।
उहाँहरू मान्नुहुन्न नि त फेरि त्यो शिक्षकहरूले त त्यो कुरा ऐन नआइकन हुँदै हुँदैन भनेको छ
अहिले ओली सरकारसँग त विश्वास छैन, ओलीजीले असाध्यै उहाँहरूलाई किन भड्काउनु भएको छ नि त, कहिले लट्याउनुहुन्छ, कहिले चाहिँ असुरी हाँस्दा पानीको फोहोर हालिदिनुहुन्छ, कहिले हेप्नुहुन्छ शिक्षकहरूलाई, त्यो उहाँहरूप्रति भड्किनु भएको छ। तर लिखित प्रतिबद्धता जाहेर गर्यो भने एउटा विश्वास आर्जन हुन्छ र उहाँहरू फर्किनुहुन्छ। कमसेकम शिक्षकहरूलाई होइन त्यो त एकदम होइन, त्यो एकदम क्लियर छ, किनभने उहाँहरूसँग नियमित हामी संवादमा छौँ।
हो। त्यो कुरा तपाईँ माओवादीले त्यो नेतृत्व गर्न सक्छ
विश्वासमा लिने कुरा होइन, एउटा कमिटमेन्ट चाहियो, पोलिटिकली स्तरको लेभलको कमिटमेन्ट चाहियो क्या, गभर्मेन्ट लेभलको होइन।
भनेपछि शिक्षकहरूको बढी विश्वास माओवादी केन्द्रसँग मात्रै रहेछ भन्ने त देखियो नि त।
होइन माओवादी केन्द्रले ल्याएको नि त ऐन पनि, गण प्रचण्ड त्यो सरकार हुँदै प्रचण्ड प्रधानमन्त्री हुँदा ल्याएको ऐन भएको हुनाले कमसेकम यो ऐनप्रति जिम्मेवार छ आफैले होइन, आफैले होइन, आफैले होइन त आफैले ऐन जन्मायो हुनाले यो आफैले जन्मा ऐनप्रति चाहिँ प्रेम छ भन्ने विषयमा शिक्षक के छ भने हामीप्रति विश्वस्त भएका हुन्, यति हो कुरा हो।
घुमाइराखेका छन् भन्ने कुरा नि डिप्लोमेटिकली ठिकै रहेछ। प्रचण्डले शिक्षकहरूले घुमाइ चाहिँ रहेछन्, घुमा चाहिँ हो कि नि त।
त्यो त सत्य चाहिँ सत्य हुन्छ नि, घुमायो भन्ने हुन्छ र हो, झुकिया भनेको घुमायो भन्ने हुन्छ क्या, बेइमानी गरी घुमायो हुन्छ। घुमाउनु त उहाँले घुमाउनु भयो होइन, लाठी चार्ज गरेर असुनी गरेर पानीको फरक गरेर
खबरदार अस्त्र नबनाउनु सरकार ढाल्ने भनेर गैरीजीले हिजो बोल्दै हुनुहुन्थ्यो।
सरकार अङ्कगणित हिसाबले बहुमत उहाँहरूको छ, चलाइराख्नुहोस्, 84 पनि चलाउनुहोस्, हामीलाई केही छैन। तर यो मुलुकलाई चाहिँ के भने बोझ भयो, यो मुलुकले धान्न सक्दैन।
शिक्षक उजागर
मैले भने त 10 महिनामा मैले त सुरुमै याद गर्नु होला, सामान्य प्रधानजीले चाहिँ त्यो शपथ खाने दिनमै समयले मेरो उहाँले शपथ खानु अगाडि मैले पनि बोल्ने परिस्थितिमा मैले तपाईँले 2 वर्ष सरकार चलाउनु हो भने त्यति बेला 23 खरब ऋण भएको थियो, अब 48 खरब ऋण बनाउनुहुन्छ, यो मुलुकलाई डुबाउनुहुन्छ भनेको थियो। नभन्दै 10 महिनामा 6 खरब बढ्दा कब 6 3 29 खरब त ऋण पुग्ने भइसक्यो भयो नि। है त्यस कारणले गर्दा ऋण बढाउने होइन, अब व्यक्ति मोटाउँछ, दलालहरू सानो चाहिँ सामन्त जमिनदार दलाल नोकरशाहहरू मोटाउँछन्, तर राष्ट्र गरिब बनाउने, जनतालाई गरिब बनाउने परिस्थिति जो सिर्जना भयो, त्यस कारणले यो सरकार चाहिँ अब थेग्न सक्दैन मुलुकले भने हो।
तपाईँले कहाँबाट देखे? साँच्ची नै एउटा अचम्म लाग्छ क्या, प्रचण्डजी नयाँ वर्ष आयो सरकार ढल्छ सरकार ढल्छ भन्नुहुन्थ्यो, यो सरकार ढल्ने चाहिँ कसरी? देउवाजी ढल्दैन भनिरहनु परेको छ होइन, ओलीजी बचाएर होइन, उहाँले देउवाजीले भनिरहनु भएको छ भन्नु परिरहेको छ, तपाईँहरू ढल्छ ढल्छ भन्नुहुन्छ, तपाईँले ढल्ने देखे कहाँनिर? किनकि उहाँहरूसँग भरपुर बहुमत छ, के कारणले चाहिँ तपाईँहरूले यो प्रचण्डले तपाईँहरूले ढल्छ भने?
होइन, तपाईँले एउटा चिज चाहिँ के बुझ्नु पर्यो भने जुन समय राति 12 बजे गणतन्त्र सरकार ढल्यो, राति 9 बजे होइन संयोगवश ओलीजीलाई चिनिया राजदूत र भारतीय राजदूतबाट होइन सरकारकै समीकरण बदल्न खोज्या होइन, यो सरकार चाहिँ चौरासीसम्म जान्छ भन्ने त ओलीजी नै हो नि। दिउँसो बालटारमा बसेर स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै, तपाईँ बाहेक हाम्रो कुनै पनि अरू विश्वास आधार छैन भने ओलीजीले होइन। तर राति 12 बजे सरकार ढलेन, कहिले ढल्छ भन्ने होइन। उहाँहरूको स्वार्थ हरेक दिन ढलेको छ सरकार, ख्याल गर्नु होला। एआइजी बडा प्रकरणमा सरकार ढलिसकेको थियो, फेरि भागभन्डा मिलो चलो। अब धितोपत्र बोर्डमा अथवा चाहिँ उसमा बिमा बोर्डमा आउँदा सरकार ढलिसकेको थियो, अब पात्र जसका भयो नि कमिसन बराबर भएपछि चलो।
गभर्नर
अब गभर्नर नियुक्ति प्रकरण लामै चले, याद गर्नु होला। आज सहमति हुन्छ भोलि हुँदैन। उहाँ हिजो मान्य अर्थमन्त्रीले निर्देशन दिनुभयो होइन, राजीनामा स्वीकृत गर्नुहोस् भनेर चाहिँ निलम ढुङ्गानाजीलाई उहाँले स्वीकृत गर्नुभएको छैन। त्यो गुणाकर भट्टजी नभइकन भएको छैन, फेरि अर्कालाई अर्का यो फेरि यहीँ रोक्नु परेको छ। रोक्नेको निम्ति ओलीजीले के गर्नुभयो, जानेर अदालतमा मुद्दा पहिले नै हाल्न लाउनु भएको थियो। यो त एकदम षड्यन्त्रमा त
जसले साथ दिएछ ऊ त साथमा छ नि, फेरि दर्बिलो तरिकाले उभिया छ नि, फेरि तपाईँले कसरी देखाएको त्यस्तो
होइन होइन है, जो उभिएको तपाईँले देखा हो होइन होइन होइन, उभिएको तपाईँले
हो? तपाईँहरूसँग निरन्तर संवाद हुन्छ हो, तपाईँहरूसँग काङ्ग्रेसको संवाद छ नेतृत्व तहमा, त्यही कारण तपाईँहरू त्यसको अभिव्यक्ति बोल्नुहुन्छ हो त।
होइन होइन,
त्यसो भए त्यसरी चाहिँ त भनिदिनु नि त,
यो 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 चाहिँ के अवस्था, 10 महिना अगाडिको एउटा फाइल यस्तो छ जुन फाइल डिस्पोज या ड्यामेज नगरिकन के हुन्छ नयाँ कोर्स लिँदैन।
लिँदै त्यो 7 बुँदे फाइल,
त्यो फाइल होइन, त्यो फाइल कसरी डिस्पोज र ड्यामेज गर्ने भन्ने विषयमा के छ भने नेपाली कङ्ग्रेस र हाम्रो बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छैन। तपाईँले ख्याल गर्नुहोला, यो सुशासन सौन्दर्य सामाजिक मुद्दा भ्रष्टाचार विरोधी अभियान जसरी 10 महिनादेखि अवरुद्ध भएको छ, रोकिएको छ, केही मन्त्रीहरू यस्ता छन् कि यो सरकार ढलेको 7 दिनभित्रै जेल जानुपर्ने छ, किनभने सबै फाइल त रेडी छ, मात्र बाँकी हतकडी लाउन छ, अरू केही बाँकी छैन।
ए त्यो चाहिँ फाइल।
हो, त्यो चिज के छ भने अहिलेको यो सत्ता टिकिराख्नुपर्ने मुख्य कारण चाहिँ त्यो फाइल हो।
अनि तपाईँहरूको टार्गेट फेरि आर्जु नै छ अरे नि त, फेरि बेचैन जा हुँदै आर्जु नै भनेर बोल्नुहुन्छ तपाईँहरू।
होइन, हाम्रो टार्गेट हो र भने हाम्रो टार्गेट होइन क्या। अनुसन्धान प्रक्रियामा त्यो सुई कहाँ पुगेको छ, भ्रष्टाचारका जरा कहाँ पुगेको छ, जहाँ पुगेको छ त्यहीँबाट सुरु हुनु परेन भने। अनि यी गर्नुपर्ने काम चाहिँ सबै बन्द गरेर फेरि नयाँ सरकार, हामी सरकार गएर के काम छ? जस्तो ओलीजीले चलाइराख्नु भएको छ नि अहिले त व्यक्ति अराजकता अनियमितता भ्रष्टाचार कुशासन कुकर्म त उहाँै हुनुहुन्छ, पिएचडी गरेको मान्छे ओलीजी, हामी किन जानु पर्यो?
मैले देखा त माओवादी अहिले सत्तामा गयो भने त दुईजना मान्छे चाहिँ गिरफ्तारीमा पर्ने भयो, एउटा केपी शर्मा ओली अहिलेका हालका प्रधानमन्त्री, अर्को अहिलेका परराष्ट्र मन्त्री।
है त्यसै नभनौँ, नक्कली भुटान साथी प्रकरण र गिरिबन्धु टी होइन, गिरिबन्धु टी स्टेट फाइल त होइन, फाइल त दर्जनौँ छन्
तपाईँले देखा फाइल भने त्यही त हो नि, तपाईँले भन्दै आएको गिरिबन्धु भन्दै आएको त्यही त हो नि, भुटानी शरणार्थी भन्दै आयो बेचन जा हुँदै आर्जु त्यही त हो नि।
होइन, फाइल दर्जनौँ छन् होइन, हजारौँ मान्छे जेलमा थिए, हजारौँ अनुसन्धानमा छन्, हजारौँ अझै पनि के छन् होइन।
तर बोलेरै किटेरै बोले त तपाईँ र प्रचण्डजीहरूले त्यही त हो नि,
होइन, अहिले हामीले सिधै बोलेका छैन, त्यो फाइल बोल्छ, घटनाक्रमले बोल्छ, प्रमाण बोल्छ।
त्यही फाइल छ भने त हो नि,
त्यस कारण यो चिज के छ भने रोकिएकै भनेकै उहाँहरू टिकिया पनि त्यही कारणले हो। जेल जानुभन्दा त बरु यही सरकार चलाइराखौँ, टिकाइराखौँ, जति चाहिन्छ खाउँ भन्ने स्थिति छ त्यो दुइटैलाई होइन, मतलब चाहिँ दुइटै पार्टीमा। भनेपछि यो पक्ष जब कमजोर पक्ष हाबी हुन्छ त्यसपछि के हुन्छ, यो सरकार टिकिरहन्छ। भनेपछि हाम्रो उद्देश्य के छ भने सकेसम्म व्यथिति अराजकता अनियमिततालाई नियन्त्रण गर्ने, खबरदारी गर्ने, संसदबाट गर्ने, बाहिरबाट गर्ने, जनस्तरबाट गर्ने, मिडियाबाट गर्ने होइन। अहिले देखेका सबै फोहोरहरू बाहिर ल्याइदिने क्या, फोहोर छोपेर फोहोर गरिरहेका जो पात्र प्रवृत्ति छन् यिनीहरूलाई बाहिर ल्याउने हाम्रो प्रयत्न हो। सरकार ढाल्नुपर्छ हामी भनेको छैन, आफै ढल्छ। ढलिसकेपछि अब सरकार विहीनताको अवस्था ल्याउनु हुँदैन। नयाँ समीकरण प्रक्रियामा तुलनात्मक खराबमध्ये कम कुन खराब रोज्ने, कम खराब रोज्नु पर्यो नि, एउटा दुइटै खराब त छन्, खराबमध्ये कम खराब रोज्दाखेरि हाम्रो अहिलेको सन्दर्भमा काङ्ग्रेस पर्छ, किनभने यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा ओलीजीभन्दा देउवाजी सापेक्षिक इमान्दार।
काङ्ग्रेस पर्छ त्यसमा।
हिजो हामी सडकमा जाँदा सडकमै पुग्नु भएको थियो संसद विघटनपछि, त्यसपछि दोस्ती भाव कङ्ग्रेससँग, त्यहाँ लामो दोस्ती छैन होइन। त्यस कारण अब पछिल्लो समय फेरि
त्यहाँ पनि त कुरा मिल्दैन नि, भुटानी शरणार्थीमा त फेरि नमिल्ला नि, खराब मध्ये कम खराबसँग मिल्दा पनि तपाईँहरू कि यसलाई चाहिँ छोड्ने उसलाई चाहिँ समात्ने भनेर जाने होइन होला।
होइन मिले होइन, त्यो हिजो पनि त्यही काण्डले के भयो भने हाम्रो समीकरणै बदलेर ओलीसँग पुग्यो। पछि फेरि यस्तो भयो कि त्यो गृहबन्धन उफ्रिएर आयो, अब त्यो फेरि खुस्किएर चाहिँ अब समीकरण दुइटै हामीबाट बाहिर गयो, कोही मुद्दाका कारणले गएका छन्। नयाँ परिस्थिति सिर्जना भइसकेपछि अब एउटा खालको नयाँ वातावरण बन्छ,
तपाईँहरू पनि जोसँग मिल्यो त्यसलाई बचाउन चाहिँ तयार हो नि, बाहिर आएर बोले पनि त्यति त हो नि, हो नि।
त्यस्तो छैन। तर हाम्रो अङ्कटी चाहिँ अलिक कमजोर भइसकेपछि स्वभावले एउटासँग मिलेर अर्कालाई हान्ने कुरा थियो, अर्कासँग मिलेर अर्का हान्ने, दुइटै फोहोरी भएछ त फोहोर सफा गरे हो।
किन ए पालो पालो हान्ने घरि योसँग मिलेर त्यसलाई हान्ने,
अब फोहोर सफा होइन, हामीले फोहोर गरे होइन, फोहोर सफा गर्दा त के गर्नु पर्यो, साथ लिएको हो क्या।
त्यसपछि सरकार टिक्न हुन्न
होइन, यो सरकार त राष्ट्र र जनताको हित होइन, राष्ट्र र जनता हितलाई केन्द्रमा राख्ने हो भने त यो सरकार एक दिन पनि टिकाउनै सकिन्न क्या, टिक्नुहुन्न अहिले।
ए छैन भनेर तपाईँले भनिसक्नु। तपाईँ सार्वजनिक लेखा समितिको सदस्य, अहिले तपाईँको समिति एकदम चर्चामा छ पोखरा विमानस्थलको कारणले।
हजुर
अब यो के हो कसो हो अलिकति डिटेलमा बताइदिनुहोस्।
होइन, सार्वजनिक लेखा समितिको तर्फबाट हामीले पोखरा विमानस्थलको उजुरी आइसकेपछि त्यसको छानबिन प्रक्रियामा उपसमिति बनेर उपसमिति छानबिन गर होइन। संयोगवश म त्यो उपसमितिमा म पनि थिएँ, म त्यो बेला त्यहाँ पोखरा विमानस्थल जानु नसकेको कारणले गर्दा मैले यो समिति उपसमितिमा हस्ताक्षर गर्ने वातावरण बनाएको छैन। किनभने मैले मान्य सभापतिलाई सोधेको छु, म त छु, उपस्थिति त हुन सकिनँ विशिष्ट कारणले, तर पनि समितिमा उपसमितिमा म पनि थिएँ। र त्यसको त्यो के देखिन्छ भने त्यहाँ सार्वजनिक खरिद ऐन विपरीत सम्झौता देखिन्छ सुरुमै। किनभने यति मैले होइन छोटो भने यो एउटा त के भने पोखरा विमानस्थलको प्राविधिक चाहिँ अब अध्ययन नगरिकन होइन, त्यो पनि चाहिँ सिधै चिनिया कम्पनीलाई दिने त्यस्तो एग्रिमेन्ट हुन्छ र हाम्रो ग्लोबल टेन्डर हुन्छ, त्यति ठुलो ठेक्का 14 अरबको ठेक्का होइन, त कमसेकम ग्लोबल टेन्डर गर्ने कुरा सार्वजनिक खरिद ऐनको मातहतमा बसेर गर्नु पनि त्यो देखिँदैन हो।
अब के केबाट कहाँ कहाँबाट जरो त्यहाँबाट अलिक डिटेलमा तपाईँले बताइदिनुहोस् छोटोमा।
14 अरबको ठेक्का पछि फेरि सिधै झन्डै 8 अरब भनौँ न बढाएको देखिन्छ, 22 अरब पुर्याएको देखिन्छ।
22 अर्बमा पुरा छ,
त्यो अब 8 अरब बढाउन के कारणले बढाएको?
तत्कालीन मन्त्री परिषदले त्यसको जिम्मेवारी लिनुपर्छ।
के यस्तो छ, प्राविधिक मूल्याङ्कन बिना कारण त्यसको लागत, निर्माण लागत थोरै होइन, फेरि निर्माण लागत थोरै होइन, फेरि निर्माण सम्झौता गरिसकेपछि एउटा त सिधै फलानलाई दिने भन्न पाइँदैन।
वृद्धि किन गरियो,
प्रतिस्पर्धामा के देखिन्छ त्यहाँ
त्यो फलानालाई दिने भन्ने मन्त्री परिषद पनि त्यसमा आउँछ।
नीतिगत निर्णयकर्ता भनेको छ हामीले होइन, प्रश्न लेखाएको छ, नीतिगत निर्णयकर्ता र भुक्तानीकर्ता दुइटै भयो नि त। अनि प्राविधिकहरू त्यहाँ इन्जिनियरिङ चाहिँ भ्यूबाट जानु परेन, प्राविधिक दृष्टिकोणबाट किन त्यति धेरै लागत बढाइयो त्यो जवाब छैन।
त्यसमा कहाँ कहाँबाट सुई सोझिन्छ सिधा तपाईँले देखा सर र बताइदिनुहोस् हजुर।
होइन मैले धेरै बोल्न मिल्दैन त्यहाँ होइन मैले हो है
मिल्छ, तपाईँले बोल्न, तपाईँ प्रतिनिधि सभा सदस्य, सार्वजनिक लेखा समितिको सदस्य, तपाईँले बोल्न मिल्छ। त्योभन्दा अगाडिको मन्त्री परिषदका हिसाबमा त्यो तत्कालीन प्रधानमन्त्रीसम्मले जिम्मेवारी लिनु पर्ने होइन त।
होइन 37 पृष्ठ लामो उपसमितिको प्रतिवेदनमा प्रारम्भिक अनुसन्धान हो। यो प्रारम्भिक अनुसन्धानमै के देखियो भन्दा अपचलन भएको छ। मैले दुई तिनवटा कारणले भने, एउटा त नगरिक सतको
सुरुमा ग्लोबल टेन्डर नगरी दिने तत्कालीन मन्त्री परिषदको प्रधानमन्त्रीलाई त्यो जिम्मेवारी जान्छ, त्यहाँ सोझिन्छ।
तान्नु पर्यो, यो 67देखि सुरु भयो।
को? माधव कुमार नेपाल, माधव कुमार नेपाल
जतिखेर यो सुरुवात भयो महानेपाली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि धेरै भयो त्यहाँ अन्तिम भुक्तानीकर्तासम्म आउँदा चाहिँ अब धेरै छन्। मैले यहाँ सुरु भयो, त्यहाँबाट सुरु भयो।
छन्, तर सुरुमा माधव कुमार नेपाल।
खिलराज रेग्मीसँग आउँदै आउँदै यहाँसम्म आउँदा मैले
खिलराज लेमीको मन्त्री परिषद अध्यक्ष उहाँ हुनुहुन्थ्यो, उहाँले 14बाट 22 बनाइदिनु,
हुँ त त्यो बेला नै भएको छ, 22मा पुर्याइदिनु भयो। अर्को के भयो भने अर्को गम्भीर छ भने जस्तो निर्माण कम्पनीसँग निर्माण सम्झौता गर्दा कर सहितको के गरिरहेछ, निर्माण सम्झौता गरिरहेछ। पछि के गरियो, 2 अरब 40 करोड 22 लाख कर छुट्टी गराइयो। कति? 2 अरब 40 करोड 22 लाख त्यो कर छुट गरेर, किन कर सहितको तपाईँ ठेक्का लाउनु भयो 22 अरबमा, त्यसपछि कर छुट गर्ने भनेपछि त त्यो पैसा चाहिँ मूल भुक्तानीमा त घट्नु पर्थ्यो नि त। फेरि के गरियो, त्यो 2 अरब 40 करोडको प्रश्न देखिन्छ। अर्को त्यहाँ चाहिँ अब माटो काट्ने ठेक्का पनि त्यहीँ थियो, निर्माण कम्पनीसँग एउटै ठेक्का थियो र पछि के गर्यो, अर्कै कम्पनीलाई 32 करोड के गरेको छ, भुक्तानी दिएको छ। ठेकदारसँग निर्माण कम्पनीसँग सम्झौता तपाईँले माटो कटिङसहित गर्नुभएको छ त्यहाँ होइन। पछि के गर्नुभएको छ, त्यो माटो कटिङको चाहिँ छुट्टै भुक्तानी अर्को कुनै कम्पनीलाई 32 करोड दिनुभएको छ। भनेपछि 2 अरब 40 करोड, यो 32 करोड करिब करिब 3 अरबको आसपास त सिधै अपचलन देखिन्छ, भ्रष्टाचार यो सिधा भयो। अर्को 14को 22 बनाउँदा त्यो प्राविधिक मूल्याङ्कन बिना होइन, त्यसपछि त्यो निर्माण लागत किन बढ्यो भनेर कुनै चाहिँ कारण नभइकन सिधै थपिदिएको छ। फेरि सिधै थप्ने त्यो पनि 2 लाख 4 लाख हो र भियो गरौँ भन्न त मिल्ला, आधाभन्दा बढी थप्यो भनेपछि यसरी हेर्दा के देखिने भने त्यहाँ पुरै अपचलन छ, अनियमितता छ भन्ने हाम्रो प्राविधिक।
अर्ब आधाभन्दा बढी थपियो। म सट्ट भन्छु, 67मा प्रधानमन्त्री हुँदाखेरिको जुन जिम्मेवारी माधव कुमार नेपालले लिनुपर्छ, उहाँ यहाँ अनुसन्धानमा आउनुपर्छ।
70मा मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी हुनुहुन्थ्यो, उहाँले 8 अर्ब बढाउनु भयो, उहाँले जिम्मेवारी दिनुपर्छ, उहाँ अनुसन्धानमा आउनुपर्छ होइन।
आउनुपर्छ,
अनि त्यो बढाउने लागतमा पनि अख्तियारमा मुद्दा परेको छ, यो बढाउने अनियमितता भयो भनेर त्यहाँ तत्कालीन लोकमान सिंह कार्की अख्तियार प्रमुख हुनुहुन्थ्यो, उहाँ पनि आउनुपर्छ।
तपाईँ आउनु पर्यो,
त्यसपछि तत्कालीन समयमा पोखरा आयोजनाका जो निर्देशक हुनुहुन्छ उहाँ प्रदीप अधिकारी, उहाँ अहिले क्यानको महानिर्देशक हुनुहुन्छ, उहाँ आउनु पर्यो होइन।
तत्काल निलम्बित हुनुपर्छ, अनुसन्धान प्रक्रिया प्रभाव पर्छ नि त।
तत्काल यी तिनवटा चारवटा बीचमा तुरुन्तै कारवाही सुरु हुनु पर्थ्यो होइन? हुन्थ्यो, पर्थ्यो, पर्छ कि पर्थ्यो कि हुन्छ कि हुँदैन, अलिकति क्लियर चाहियो।
होइन, हुनु पर्यो, होइन होइन, यो त के हो भने सार्वजनिक लेखा समितिमा अब प्रतिवेदन आएको छ, हामीले यो फाइल अख्तियारमा पठाउँछौँ।
अब
अख्तियारमा भले अलरेडी मुद्दा छ होइन, अख्तियारमा र सम्पत्ति शुद्धिकरण दुइटै, यो चाहिँ अब पोखरा विमानस्थलको मुद्दासँग मात्र सम्बन्धित होइन, लामो समयदेखि विवादमा परेका र विभिन्न घटनाक्रमसँग जोडिएका अनियमितता अपारदर्शी ढङ्गले नेतृत्व प्रदान गरेका छन् प्रदीप अधिकारीको बारेमा पर्याप्त मुद्दा परेका छन्। हामीले पटक पटक हामी कहाँ आएका मुद्दा सार्वजनिक लेखा समितिबाट हामीले अख्तियारमा पनि पठाएका छौँ, सम्पत्ति शुद्धिकरण पनि पठाएका छौँ। तर अहिलेसम्म के गरेका छ भने प्रदीप अधिकारीलाई कसैले छोएको छैन। दिनमा 4 करोड वायु सेवा निगमलाई घाटा पुर्याउने पात्रभित्र प्रदीप अधिकारी पर्छन् झन्डै अहिले कति
किन छोएको छैन त? सिधा छ नि, त्यहाँ नीतिगत निर्णयकर्ता अर्कै छ नि त, राजनीतिक दलको छ नि त।
होइन। त्यसो भनेर मिल्छ किन मिल्दैन भने तपाईँ गैर कानुनी बर्खास्ती गर्न जान्ने कुलमानी सिंहलाई चाहिँ तपाईँ बर्खास्ती नै गरिदिने हो, जो मुनाफामा लगेको एउटा प्राधिकरणलाई मुनाफा लैजाने पात्रलाई दिनमा 4 करोड घाटामा लैजाने प्रदीप अधिकारीलाई तपाईँले मुद्दा परे परे चाहिँ हेर्दै नहेर्ने भने त्यो त बदनियत छ नि त भने, बदनियत छैन
यो त अचम्मको परिस्थिति। यो मलाई अलिकति क्लियरली बताउनु, थोरै समय बाँकी छ, अचम्म हुने भयो। अब नीतिगत निर्णय भन्ने, अख्तियारले छुन नमिल्ने भन्ने, माधव कुमार नेपाल पनि पन्छिने, खिलराज रेग्मी पनि पन्छिने, जाने त त्यही कर्मचारी हो नि अब होइन?
होइन। यस्तो नीतिगत निर्णयकर्तालाई अनुसन्धान दायरा ल्याउनुपर्छ भनेर हामीले लिखितै चाहिँ अब अख्तियारलाई चिठी पठाउँछौँ। अर्को दोस्रो कुरा के हो भने नि, जसले सही भुक्तानी गर्यो त्यो भुक्तानीकर्ताले भन्नु पर्यो नि कमिसन मैले मात्र खाएको छैन, कमिसन फलाना फलानाले खाएको छैन भन्नु परेन भने, बयानमा भन्नु परेन भने, जसले सही गर्यो।
ब्याजो भनिदिनु पर्यो।
अब हेर्दा त के भने लिखित हिसाबले चेकमा सही गर् त मन्त्रीले गर्दैन, प्रधानमन्त्रीले गर्दैन, चेकमा हस्ताक्षर कसले गर्छ भन्दा त्यहाँ अख्तियार प्राप्त अधिकारी कर्मचारीबाट हुन्छ। त्यो कर्मचारीले के भन्नु पर्यो भने यो भ्रष्टाचार त भयो 10 अरब 11 12 अरब, त्यो 12 अरब मध्ये मैले यति खाएँ, उहाँहरूले यति खानुभयो भने अनि तान्न मिलेन हो। बयानको आधारमा, भुक्तानीकर्ताको बयानको आधारमा हामीले नीतिगत निर्णयकर्तालाई ताल्नुपर्ने। तर यो चाहिँ अलिक विशिष्ट छ, सार्वजनिक खरिद ऐन विपरीत ग्लोबल टेन्डरमा जानुपर्ने, सिधा सिधा होइन, सिधै मन्त्री परिषदको निर्णयबाट मन्त्री परिषदमा लगेकै छ।
सिद्ध माधव नेपाललाई त तुरुन्तै छानबिन गर्न पर्ने रहेछ यहाँ त।
फेरि यो लागत बढाउने निर्णय पनि मन्त्री परिषदबाट आएको छ। त्यसपछि अर्को कुरो 2 अरब 40 करोड त्यो चाहिँ कर छुट गर्ने कुरा पनि मन्त्री परिषदमा लगाएर छ। अनि त्यो 40 करोडको 32 करोडको त्यो माटो कटिङको छुट्टै कम्पनीलाई चाहिँ भुक्तानी दिएको कुरा चाहिँ त्यो सम्बन्धित फेरि चाहिँ अब जसले भुक्तानी गर्दा छ उसले मात्र जिम्मेवार देखिन्छ। भनेपछि यो घटनाक्रममा क्याबिनेट धेरै जोडिया देखिन्छ।
हो,
त्यस कारण त्यो क्याबिनेटको नेतृत्वकर्ता के हुनुपर्छ, तानिनुपर्छ।
अब सक्छ त यो सरकारले अथवा अहिलेको वर्तमान कानुनले त्यसलाई यो कानुनी कठघरामा उभ्याउने क्षमता राख्छ?
होइन होइन, यो सरकार नै यो सरकारमा रहेका पात्रहरू नै सहभागी छन्, अनि कसरी तपाईँले सक्नुहुन्छ भने त?
अब त्यति कुरा बताइदिनुहोस् त, त्यतातिर नजाउँ न। होइन, सरकार आउला, तपाईँहरू भोलि आउनु होला, आज नभए भोलि त होला नि होइन?
हो
हो, मैले भन्न खोजे यसले एउटा निष्कर्षमा पुग्छ कि यो विगतका थुप्रै काण्डहरू जस्तै एउटा दराजमा थन्किन्छ? तपाईँ जिम्मेवार हुनुहुन्छ यसमा।
होइन, यसको चाहिँ के हुन्छ भने आम जनताको साथ सहयोग समर्थन खबरदारी, मिडियाकर्मीहरूको पनि खबरदारी चाहिन्छ। तपाईँले भ्रष्टाचार भएको देखिनुभयो हो, यो सामान्य हो भनेको छ। अझ भैरवमा जाँदा योभन्दा ठुलो 23 अरब चाहिँ मुआब्जा दिएको रहेछ त्यो जग्गा अधिकरणमा। 400 बिघाको कम्पाउन्ड छुट्टै छ, अरू 400 झन्डै 372 बिघा जमिन फेरि त्यो पुरै भारतको बोर्डरसँग जोडिने त्यो नालाको जमिन चाहिँ के भन्छ त्यसको मुआब्जा निर्धारण गर्दाखेरि चाहिँ त्यसको मूल्य निर्धारण गर्दा चाहिँ हाइवे बनाएर खाएको छ। 23 अरब त्यो थोरै छ त त्यहाँ।
ठिक छ, समय सकिन लाग्यो।
भनेपछि मैले यहाँ जोड्न कहाँ खोजेँ भने
माधव नेपाल, खिलराज रेग्मी, लोकमान सिंह कार्की, प्रदीप अधिकारी यी चारजना जोगिँदैनन् पोखरा विमानस्थलको काण्डबाट।
होइन होइन अरू होइन होइन, अन्तिमसम्म भुक्तानीकर्तामा त धेरै जोडिया छन् हो।
त्यो त आउँछ, त्यो सिनियरिटीको हिसाबले
आउ तानिँदै आएको होइन, पछिल्ला सरकार पनि तानिँदै तानिँदै आएका छन् यहाँ।
आउँछ।
अब यो ठ्याक्कै नजोडो।
तर यी जोगिँदैनन्।
अब उहाँहरू चाहिँ के छ भने प्रत्यक्ष जोडिनु भयो, किन यो अब खिलराज रेग्मीले पनि सामान्य छैन, 8 अरब थप्नु भएको छ, पछि 2 अरब 40 करोड पनि त्यहाँ कर छुट गराइदिनु भएको छ। यी सबै घटनाक्रमसँग आएर उहाँहरू पनि अनुसन्धान दायरामा आउनुपर्छ भन्ने विषयमा हामी प्रश्न छौँ।
प्रदीप अधिकारी त अहिले पनि त निलम्बितसम्म हुनुभएको छैन,
छोकै छैन नि, छुन सक्छ त यो सरकारले? जसले यो सरकार बनाइदियो त्यसलाई छुन सक्छ त भने सम्भवै छैन।
चाहिने है।
यो
तपाईँहरू हुनुहुन्थ्यो भने यी सब झ्याप हुन्थ्यो होला है।
होइन भएन नि, बालकृष्ण खाँडेर जेल जान्छु भने सोचेको थियो र टोबारो जेल जान्छु भने सोचेको थियो त हो। मुद्दा परिसकेपछि अपराध कर्ममा जोडिएपछि होइन, गैर कानुनी गतिविधि गरिसकेपछि कानुनको कठघरामा ल्याउने विषयमा त हामीले कसैले सम्झौता गर्दैनौँ, हिजो पनि गरेन, भोलि पनि गर्दैनौँ।
अझ भ्रष्टाचारमा त तपाईँहरू
होइन, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने प्रक्रिया नेतृत्व हामीले गऱ्यौँ। जो कोही होस्, हाम्रा भित्र हाम्रो र अर्का भन्ने हुँदैन, अपराध त सबको एउटै त हो। त्यसमा जो भ्रष्ट छन् तिनलाई कानुनको दायरामा ल्याउनुपर्छ, होइन, कठघरामा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ भन्ने मामलामा हामी समझौता गर्दैनौँ।
मैले देखाएँ त एकपटक माओवादीको सरकार बन्यो भने त अहिलेका शीर्ष नेता सबै जेलमा पर्नु भयो।
अब तपाईँ भर्खर सुरु भएको छ यो फोहोर त देखिने, जनताले देख्ने गरी फोहोर बाहिर ल्याए त भर्खर सुरु भएको, अझ कति फोहोर छन् आउँछन्, बिस्तारै आउँछन्।
दालजी, समय सकियो, थोरै समय भयो।
हस् हस्, यहाँलाई विशेष धन्यवाद।
Thank you so much यो अमूल्य विचारको लागि।
हस् हस् हस्।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।